यसले कसरी निकाल्ने हो?
यति बेला वडा नम्बर 8 का अध्यक्षज्यू आसमान सङ्गत यो भित्र हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दिसा पिसाब छ क्या हो यहाँ? ल हेर्नुहोस्, ओहो, यो यति धेरै फोहोर छ, हेर्न सक्नुहुन्छ यहाँ। यहीँ बस्ने, यहीँ खाने। लु हेर्नुहोस् त दाइ, त्यहाँ सक्नुहुन्न होला। ओहो, छोडिदिनु, के गरी गर्ने यो, हेर्नु त यहाँ। ओहो, ल। दर्शकवृन्द, विश्व सम्पदा सूचीमा भएको नेपालकै सबैभन्दा एउटा धेरै पर्यटकहरू आउने यो पशुपति क्षेत्रको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले।
मन्दिरमा मूर्तिमा नै दिसा पिसाब गरेको, शिवलिङ्गहरूमा नै दिसा पिसाब गरेको देख्दाखेरि चाहिँ पक्कै पनि तिनीहरूलाई चाहिँ भक्तजन भन्न सकिने अवस्था छैन।
यो पवित्र पशुपति क्षेत्रको यो फोहोर, यहाँको सरसफाइको अभाव देख्न सक्नुहुन्छ।
हाम्रो वडाध्यक्षज्यू त एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ कामको मात्रै चासो छ होइन।
बालेन शाह चाहिँ प्रधानमन्त्री हुनु पर्यो र कार्यकारी निर्वाचित सबै चाहिँ चुनावबाट जानु पर्यो, सबै युवाले चलाउनु पर्यो, युवाले देश हाँक्नु पर्यो होइन। हामी चाहिँ यही चाहन्छौँ।
अहिले जुन बालेन सर आउनुभएको छ, उहाँको काम देखियो नि त, जनताले त्यतिकै हाई हाई भनेको होइन क्या, उहाँको काम देखेर हो नि त।
हाम्रो आफ्नो वडाभित्र रहेको यो आराध्य देव भगवान पशुपतिनाथ रहेको ठाउँ यो सफा गर्ने कर्तव्य हाम्रो पनि हो।
यो अस्तव्यस्तता, यो किनभने काठमाडौँ महानगरपालिकाभित्र परे तापनि पशुपति क्षेत्र विकासको छुट्टै उसले हेर्छ, त्यो हिसाबमा पनि यो महानगरपालिका आफैले जति बेलै चाहेर आएर पनि सरसफाइ गर्न पाउँदैन।